एकदम मन दह्रो बनाएर भन्नुपर्छ होइन, मन दह्रो। कति चाहिँ बेवारिसे लासहरू छ अरे क्या नेपालको क्या, कतिवटा।
कहाँ पाउने पैसा भन्छ नि छोर्काएको मलाई।
हो, चित्त दुख्यो?
दुखेन त।
त्यसलाई कोहीलाई केही भन्न पनि सकेको छैन, भरभर आँसु खसेछ होइन, यति गाह्रो भएको थियो। केही पनि नखाइदिँदा चाहिँ बाबाको फेरि प्रेसर के अरे सुगर लो भएर यस्तो डेन्जर।
तातो गुन्द्रुक र भात खानेको मजा चाहिँ छुट्टै हुन्छ साथीहरू।
कस्तो राम्रो देख्यो है यति गर्दा नि आमा। हेलो हेलो, नमस्ते साथीहरू, हजुरहरूलाई चाहिँ सबैजनालाई चाहिँ एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा फेरि पनि होइन। म चाहिँ आज चाहिँ धेरै दिन बाद आएको छु। यो बिचमा चाहिँ मेरो चाहिँ अब हजुरहरूको सामु आउन नसक्दा नि म एकदम धेरै धेरै क्षमा प्रार्थी छु होइन, एकदम धेरै माफ माग्न चाहन्छु हजुरहरू सामु चाहिँ भन्न चाहन्छु। अनि यो बिचमा चाहिँ अब एकदम मन दह्रो बनाएर भन्नुपर्छ होइन, मन दह्रो बनाएर, किनभने अब त्यस्तै खालको ऊ छ होइन, कुराहरू छ। अनि यो बिचमा चाहिँ के भयो भने बाबालाई एक्कासी त्यो के अरे फोक्सोमा समस्या देख्यो कि होइन, फोक्सो नै नदेखिने भयो क्या एक्सरेहरू गर्दाखेरि चाहिँ। अनि त्यसपछि बाबालाई यहाँ गोर्खा नसकेर भरतपुर लिएर गयो होइन, भरतपुर लिएर गयो, त्यहाँ सिटी स्क्यानहरू सब थोक गऱ्यो। त्यो गर्ने क्रममा चाहिँ बाबालाई चाहिँ अब टिबी पोजिटिभ भएको रहेछ होइन, टिबी पोजिटिभ भएको। अनि सुगर बेसरी आयो क्या, 1000 एमजीकोले नि नभेटेको, धन्न इन्जेक्सन चाहिँ लाउनु पर्ने कन्डिसन भएन बाबाको। अनि त्यसपछि लाएर अनि बाबाको यस्तो प्रेसर आयो, के अरे सुगर हाई भयो बेसरी। अनि अब घरमा ल्याएर मुख कन्ट्रोल गऱ्यौँ। अनि यताउति गर्दाखेरि बाबालाई फेरि त्यो अलि नुनहरू धेरै नखाने, अब त्यो नहुने हुन्छ नि त, बाबालाई चाहिँ त्यस्तो खासै मन पर्दैन। अनि त्यो नखाइदिँदा चाहिँ बाबा, केही पनि नखाइदिँदा चाहिँ बाबाको फेरि प्रेसर के अरे सुगर लो भएर यस्तो डेन्जर, कहिले रिङ्गाटो लाग्यो भनिदिने, ए बाबा त उठ्दै नउठिदिने होइन, त्यो भमिट भइदिने सबै थोक क्या, त्यस्तो भइरह्यो। अनि इमर्जेन्सी गोर्खा हस्पिटल लग्यो, लगेर अनि त्यहाँ सलाइन पानी दिने यताउति गऱ्यो, फेरि भरतपुर लिएर गयो होइन। त्यही गरिरहेको थिएँ। अनि त्यही गरिरहेको थिएँ, त्यही क्रममा चाहिँ हामी ठ्याक्कै 28 गते चाहिँ बेलुका पख घर आयौँ होइन। मलाई चाहिँ फेरि यो यताउति भएको कुराहरू यस्तो अलिक स्याड न्युजहरूको यताउतिको चाहिँ खासै धेरै भिडियो बनाउनु मन लाग्दैन क्या होइन, किनभने म अब धेरै जस्तो रमाइलोको गाउँघरको मात्रै भिडियो बनाएर हुन्छु नि त। अनि मलाई चाहिँ त्यस्तो विधि उ गर्न मन लाग्दैन। अनि त्यहाँबाट ल्याएर बाबालाई चाहिँ अनि फेरि पछि अब त्यो टिबीको औषधि उ गर्दाखेरि चाहिँ कलेजोमा हानिसकेको रहेछ होइन। कलेजोमा हानेर बाबालाई चाहिँ फेरि जन्डिस देखा पर्यो। अनि कलेजोको त्यो उ गर्ने धड्किने उ हुन्छ नि, त्यो प्रोसेस चाहिँ अलि अलि बढी नै भयो। त्यसपछि बाबालाई अनि टिबीको औषधि बन्द गरेर अब अनि त्यहाँबाट फेरि अनि अब कलेजो सुधारको लागि फेरि औषधि दिएछ होइन। बाबाकै क्रममा नै एकदम टेन्सन भइरहेको थियो। अनि 28 गते घर आएर 29 गते चाहिँ सङ्क्रान्ति मनाउँदा बुङ्गुर काटेको थिएँ, जुन चाहिँ मैले हजुरहरूको सामु भिडियो पनि पोस्ट गरिसकेको थिएँ होइन। त्यो चाहिँ मेरो 29 गतेको भिडियो। त्यसपछि दिउँसो पख न्युज आयो होइन। मलाई अब बुङ्गुर काट्दै थिएँ, अब भुटा खाने सबै थोक, अब भोलि सङ्क्रान्ति रमाइलो गर्ने भनेर बसिरहेको थियौँ होइन। अनि ठ्याक्क न्युज आयो कि अब तेरो दाइको छोरो त छैन अरे भन्न लाग्यो होइन। अनि यस्तो भयो क्या, मन त यस्तो भयो होइन। अब त अब थुप्रै दिन भइसक्यो होइन, अलि स्ट्रङ भएको छु होइन, भाउजू सबैजना अलि स्ट्रङै हुनु भइसक्यो। अनि यस्तो भयो क्या मन होइन, यस्तो भयो, अब के गर्ने होला, कहाँ जाने होला भयो। फेरि भाउजूको साथमा दाइ पनि हुनुहुन्न, दाइ पनि विदेश हुनुहुन्छ, अब जिन्दगी बनाउँछु भनेर गएको भए पनि त्यस्तो भयो होइन। ऊ र म भनेको चाहिँ सँगै एउटै एजको मान्छे हो ऊ र म चाहिँ। अनि म पुसको, ऊ चैतको हो क्या, हामी चाहिँ एउटै सरको मान्छे हो। अनि ऊ मेरो भदैभन्दा नि बढी साथी हो क्या, पहिले हामी सँगै पढेर हिँडेको साथी होइन। भन्नलाई नि कस्तो कस्तो लागिरह होइन। अब त्यो अब मैले हजुरहरूको सामु त भन्नै पऱ्यो म किन नआएको भनेर होइन। अनि त्यस्तो भएर भाउजू एक्लै हुनुहुन्छ, अनि बुहारी नै सन्चो छ, तर काठमाडौँतिर बस्नुहुन्छ बुहारी पनि, बाबु सानो भएछ तर चाहिँ अब भए पनि भाउजू चाहिँ नारायणघाट जानुभएको रहेछ। अनि त्यहाँबाट फेरि भाउजूलाई सम्हाल्ने मान्छे कोही भएन होइन। अनि यतै गोर्खाबाट गाडी रिजर्भ गरेर भाउजूलाई लिएर आएर घरमै राख्यौँ। घरमा नि भाउजूलाई सम्हाल्नु पऱ्यो, कोहीले सक्दैन होइन। दिदीहरू म त सक्दिनँ भन्नुहुन्छ, अब अलिकति धेरै अलि धेरै बोल्छु नि त म, अनि धेरै बोल्ने भएर चाहिँ दिदीहरूले मैलाई जिम्मा लगाइदिनु भयो। अनि म त्यहीँ बसेँ, अनि एक दुई दिन त्यहीँ बसेँ। फेरि अब बुहारीलाई पनि लिएर आउनु पऱ्यो होइन। अब त्यस्तो भइसके पछाडि फेरि बुहारी एक्लै आउनु सक्दैन। अनि फेरि बिहानै 5 पनि नबजिकन जुरुक्क उठेर एक रात घर आएँ। त्यसको बिचमा चाहिँ म कति गते गएको हो, 3 गते र 29 गते बिचमा एक रात घर आएँ होइन। एक रात घर आएर अनि फेरि बिहानै उठेर बुढाबुढी भएर बुहारीलाई लिन गयो काठमाडौँ, आइपुग्यो।
जसोतसो सम्हाल्दै लिएर आएँ बुहारीलाई पनि। अनि त्यहाँबाट लाएर घर लिएर आएर बुहारीलाई नि राख्थेँ। त्यसपछि भोलिपल्ट चाहिँ बल्ल म घर आएको। अब यता पनि नानी अब रोएर बिजात्रै भइसक्यो होइन, स्कुल जान्न भन्ने भइसकेको छ नानी पनि। अब घरको बुहारी भइसकेका मान्छे नि त हामी पनि, अलि बस्न पनि अलि उ नै हुन्छ। भए पनि अब त्यो नसोच, त्यो उ नगरे पनि म चाहिँ बस्यौँ, त्यहीँ बस्यौँ। अब अलिअलि चाहिँ भाउजू र बुहारीले पनि अलि मन कन्ट्रोल गर्न सक्ने भइसकेको छ, अलि मनहरू कन्ट्रोल गर्छ। अनि त्यहाँनिर आफै पकाएर खाने भइसकेको छ। उहाँ माइजू नै हुनुहुन्छ सम्हाल्नलाई चाहिँ। अनि त्यसपछि म अहिले अब शव आउने बेला भयो भने चाहिँ म आउँछु है, तपाईँहरूलाई गाह्रो भयो भने फोन गर्नु भनेर अब माइली भाउजू कान्छी भाउजू पनि जानुभएको छ। लाउन चाहिँ पालो लाएर चाहिँ भाउजू र बुहारीलाई चाहिँ एक्लै नछोड्ने, बाबुलाई एकछिन नछोड्ने भन्ने कुरा भइसकेको छ हाम्रो चाहिँ। अनि अब भाउजूहरू चाहिँ आज अस्ति गएर आज फर्किनुहुन्छ होला। अनि फेरि अनि साइली दिदी र माइली दिदीमा एकजना जानुहुन्छ होइन। अनि त्यसपछि अब फेरि अब कोही भएन भने मै नै जानु पऱ्यो नि त। अन्त अब आफ्नो फ्यामिलीमा चाहिँ त्यस्तो घटना घटिराखेको छ होइन, नसोचेको घटना। गएको पनि धेरै भएको छैन होइन, रोमानिया गएको पनि त्यही 2.5 महिना 3 महिना जति हुन लाग्यो होला। कार्तिक मङ्सिर पुस माघ हो, त्यही हो, 2.5 महिना 3 महिना जति। कार्तिकको 19 गते चाहिँ यहाँ घरबाट हिँडेको बाबु होइन। अनि अब त्यहाँ बिरामी हुने क्रममा चाहिँ हस्पिटलमै भर्ना 15-16 दिन भइसकेको रहेछ। अनि त्यही क्रममा चाहिँ निमोनिया भएर चाहिँ अनि अब भनौँ न त्यही भन्यो होइन रिपोर्टले चाहिँ निमोनिया भएर चाहिँ यस्तो भएको भन्ने कुरो। अनि अब अनि म विदेश विदेश भन्छ क्या मान्छेहरूलाई होइन, रोगी मान्छेहरूलाई चाहिँ म नपठाऊँ भन्ने नै चाहन्छु। रोगी भनेर फेरि बाबु घरमा त्यस्तो विधि रोगी पनि हुने होइन क्या, त्यस्तो विधि बिरामी भएर राख्ने त्यस्तो खालि पनि होइन। एकैचोटि उहाँ गएर त्यस्तो भयो होइन, अब उसलाई त्यही लेख्या रहेछ उसको भाग्यमा भन्न पऱ्यो। त्यहाँभन्दा हामीले केही भन्न सकिँदैन होइन। अनि दाइले फोन गरेर जा नानी जा, अब भाउजूलाई सम्हाल्ने मान्छे कोही छैन भनिसके पछाडि चाहिँ हामी गएर अलि बाहिर बस्यो म होइन। अब शव आउने प्रोसेसहरू भइराखेको छ, हामीले पनि यताबाट मान्छे लगाइराखेका छौँ, उताबाट नि एजेन्टले गरिदिन्छु भनेर भनिराखेको छ होइन। त्यही हो। अनि मेरो बिचमा भएको कुरा, यो बिचमा भएको कुरा चाहिँ यही हो। अब चाहिँ म चाहिँ अब अलिकति मुभ हुनुपर्छ होइन, अब सधैँ झोक्राएर बसेर नि काम छैन नि त। म नि अलि मुभ हुनुपर्छ। यदि मै नै सम्हालेन भने अब भाउजू बुहारीहरू झन् कसरी सम्हालिने, दाइ कसरी सम्हालिने होइन। अनि त्यही भएर चाहिँ अलिक गाह्रो पऱ्यो भने चाहिँ म गइहाल्छु नै। अहिले चाहिँ म घरमै छु। सो अनि आज चाहिँ घरमा चाहिँ ढलान गर्ने, आँगन ढलान गर्ने भनेर भन्नुभएको छ बाबाले। अनि त्यसकै कार्यहरू छ। सो हजुरहरू हेर्दै गर्नु होला है। ल हाम्रो चाहिँ यहाँ ऊ भइरहेछ होइन। अब ढलान गर्ने भनेको चाहिँ यति भाग र उतासम्म हो, उतासम्म गर्ने भने हो ढलान चाहिँ।
सबै विचार गरेर हेरेपछि विचार गरेपछि अनि मलाई फोन गर्नु न।
यो बस्ने ठाउँ उकाल्नु पऱ्यो नि त। अनि माफा चाहिँ बाबा चाहिँ माथि गफ गरिरहनु भएको छ। बाबालाई चाहिँ अलिक राम्रो भएको छ होइन, देख्न सक्नुहुन्छ।
अनि कस्तो पर्छ अनि मलाई फोन गर्नु।
ल जिन्दगीमा यस्तो गरेर नि खानुपर्छ। ल लैजाऊँ न त, मैले सक्छु लैजाने हौ।
किन नसक्ने?
सक्दिनँ होला। हटाए ब्रेक छैन। कता खनाउने? यतै खनाइदिउँ। हाम्रो नयाँ तरिकाको ढलान हुँदैछ साथीहरू, बिना सोलिङ गिटी ओछ्याएर पछि फेरि भत्केर बनाउनु पर्छ कि। देख्न सक्नुहुन्छ नानी किचन बनाइराख्नु भएको। ल छिटो हामीलाई भोक लाग्यो, खाजा बनाउनुहोस् त। ऊ त्यहाँ खाल्टा, त्यहाँ खाल्टा बेसी सानो बाबु, त्यो अझै थुप्रो हालिदिनु। हो त्यहाँनिर।
हामी चाहिँ खाना खान लाग्दैछौँ होइन। अब खाना खाएर चाहिँ फेरि काम स्टार्ट गर्ने भनेर चाहिँ बसिरहेको, खाना अब खाऊँ भनेर चाहिँ। अनि तरकारी रहेको छ हाम्रो गुन्द्रुक र आलु, अनि यहाँ छ माछाको अचार, दामी देखिएको छ होइन। अब खानुपर्छ गम गम। तरकारी हालिदिउँ कि तपाईँ आफै हाल्नुहुन्छ? बुढाहरूले चाहिँ तरकारी चाहिँ कहिले पनि अरूले हालेको चित्त बुझ्दैन होइन, आफै नै हाल्नुपर्छ क्या। त्यही भएर तरकारी हाल्नुभन्दा अगाडि चाहिँ पहिल्यै सोध्नुपर्छ के तरकारी हाल्ने कि नहाल्ने भनेर। हेरेको छ अलिकति अचार चट्ट बनाएर।
तातो तातो गुन्द्रुक र भात खानेको मजा चाहिँ छुट्टै हुन्छ साथीहरू। मलाई गुन्द्रुक जस्तो मनपर्छ होइन, गुन्द्रुकको त जेमा मिसाए पनि मनपर्छ, मासुमै मिसाए पनि मनपर्छ गुन्द्रुक चाहिँ। तातो तातो खान, त्यही माथि सिद्रा माछाको चाहिँ अचार छ। म खाँदै गर्छु।
ब्याक टु काममा भइसक्यो। मेरो बुढोले चाहिँ यहाँ बालुवा ओ बालुवा हाल्ने गाडामा छोरीलाई। ल ल ल ल ल ल, यहाँ काम भइराखेको छ साथीहरू होइन, बुढो र सानो बाबुको चाहिँ। अनि उता हजुरबाउ हुनुहुन्छ। अनि डाइरेक्ट बालुवामा बोरामा हाल्ने होइन र? हाँ हो र, यो एक भोरी चाहिँ एक बोरा हुने रहेछ। रमाइलो भएर होइन स्कुल गर्दाखेरि। अब छ्या
चिकन
हो र, कहाँ भित्तामा त्यसरी कुकुर चाहिँ धसेर हुन्छ र?
चिकन भने चिकन रहेछ। अह हुँदैन, अब त सक्दैन। बिस्तारै खानु भन्छ।
ल थुक्का गदा कुनी। आज नानीको चाहिँ स्कुल छुट्टी भएको, उसलाई खुब मोज रमाइलो छ। फेरि सबैजना घरमै छौँ नि त हामी। ल ल ल ल, फेरि अब त्यही चढ्ने होला। ल भाडा माग्नुपर्छ नि, फेरि भाडा दिनुपर्छ नि सानो बाबुलाई।
कति 6 लाउने 5 लाउने?
खाएको बल निकाल्दै हुनुहुन्छ दुईजनाले। आज झ्याउ लागेन होला मेरो बुढालाई, सुत्नु मन लागेन होला। हाम्रो घरको चाहिँ पुरा यस्तो यस्तो डोरा डोरा नि गएको नि त, पहिले ढलान गर्दा राम्रोसित नभएर, अनि फेरि यो पनि रिपेयर गर्ने भनेर बनाएको, के अरे गर्दै हुनुहुन्छ उता हजुरबाउले चाहिँ।
आलेको फन्फाले आलेको घर र बारीहरू थुप्रै थियो, घर त्यही थियो, माथिमा थियो।
हजुरबाउ पन्जा लाउनुहुन्छ र? पन्जा लाउनुहुन्छ र?
के कहाँ छ पन्जा लाउनु?
पन्जा
कोदोको दाना सबै
त्यसरी लाग्छ अरे, सहँदैन अरे, चिसो अरे।
हुनाले अनि हजुरबाउ र बुढो चाहिँ अब हामी पनि अब बेला बेलामा नि त हामी लेबरको काम त पछि पछि हुन्छ नि त। यहाँ दुईवटा मिस्त्रीले काम गरिरहनु भयो, एउटाले भन्ने एउटाले बनाउने हाम्रो हजुरबाउ होइन। कान्छ हजुरबाउ हाम्रो चाहिँ।
यो लेभल छुट्टै लैजा नि भइरह्यो।
यहाँ हेड मिस्त्रीको कुरा भइरह होइन, कालो कालो भइसकेको छ घामले। आमै त घामले नि पोल्दो रहेछ भने अघि नै, नाति क्या घामले नि पोल्दो रहेछ भने अघि नै भने। आगोले जुनले। हाम्रो चाहिँ अब यहाँदेखि लाएर उता टक्क लाएर होइन, यति यहाँबाट यति, अनि फेरि यतापट्टि चाहिँ यति भइसकेको छैन। बल्ल आँगन चाहिँ एकदम फराकिलो देखिने भयो क्या साथीहरू होइन। यसो हेर्दा पनि राम्रो फराकिलो देखिने भयो। अब चाहिँ अब माथि टपमा हो, अब माथिल्लो फ्ल्याट अब सानो बाबुले कमाएपछि माथिल्लो फ्ल्याट थप्ने रे अब होइन, तपाईँले कमाएपछि बल्ल माथिल्लो फ्ल्याट थप्ने, न त नथप्ने है। अब खाजा खाने टाइम भएको छ नि त अहिले चाहिँ भरे चाहिँ मासु त प्योर हुन्छ नै होइन, मासु भात त एकदम अब भोजमा त ढलानमा त सबैभरि चाहिँ जता पनि मासु त अभियसली नै हुन्छ नि होइन। अहिले चाहिँ खाजा खाने भनेर चाउचाउ अन्डा बनाएको छ। यहाँ चाहिँ यहाँ रहेको छ चाउचाउ अन्डा चाहिँ उमाल्दैछ मैले, यो कराईभरि छ क्या उम्लिँदैछ। अनि यो चिया चाहिँ आबैले दिउँसोमा चाउचाउ चाहिँ खासै खान मन पराउनु हुन्न क्या, किनभने आबैले चाहिँ मलाई गर्मी हुन्छ, मेरो गर्मी ज्यान छ भन्नुहुन्छ क्या, त्यही भएर। हार हजुरहरूलाई पिरो भयो जस्तो छ, पिरो भयो हो ए भट्टु, हेलो भट्टु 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 भट्टु।
मोही छ मोही।
ओ त्यहाँ
चिसो ल्यायो भने त्यस्तो मोही छ।
के हो रे?
आमाले चिसो छ भने ल्यायो।
के भन्नुभयो ठुलो बाबुले? ठुलो बाबुले के भन्यो तपाईँलाई?
जसले राम्रो छ नि के गाह्रो लाउनु पर्यो, कहाँ पाउने पैसा भन्छ नि छर्काएको मलाई।
हो चित्त दुख्यो?
दुखेन त, मेरो लागि होइन बाबु, तिमीहरूको त्यत्रो आम्दानी गरेर अलिकति प्रगति देखाउनु पर्दैन, खाएर लाएर मात्रै हुन्छ त भनेर भन्ने म।
अँ
रुन्छ नि दसैँ बाबु के राख त भन्छ मान्छेको त्यस्तो त्यस्तो गरेर आएर पनि जोरू सतुले। अलिकति हाम्रो पनि त यति आगन अन्त गर्न नसकेर गर्न नसक्ने यति आगन त्यस्तै अब पाँच मिनट गर्नु पाए नि त हुन्छ नि बाबु भनेको। खाएर लाएर हगेर मात्रै हुन्छ, एउटा इज्जत पनि त सक्नुपर्छ नि होइन र?
हो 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 हो।
रापा
रानी मलाई किन
मलाई किन हकारे त भन्नु न, हकारे रे मलाई ठुलो नातिले यस्तो भन्यो नानी।
जानुपर्ने भइहाल्यो, तिमीहरूको लागि मैले देखाइदिएको सम्झाइदिएको बाबु। अब बाबुले यतिको गरे बाबु, अब तिमीहरूको हो कमाउने, तिमीहरूले हौसला बढाउने गर्ने, तिमीहरूले के के मनले देखाएको छ त्यही गर्ने। अब बाउले गरौँ भ्याइदियो, अब बाउको हैसियत पनि छैन, अब दिनदिनै गर्न पनि सक्दैन बाबु हो भनेको। मैले नहुँदो बोलेको
होइन होइन, एकदम हुँदो बोले। यो ठुलो बाबु हो क्या खालि हकार्ने आफैलाई।
सोझो बोल्दैन, के के भन्छ के के।
तपाईँ सोझो बोल्दैन रे त।
म त मेरो नातिको मलाई मात्रै यस्तो बोली गर्ने होला कि बाहिर इष्टमित्रलाई नि यस्तै बोली गर्ने होला, जति सानो भयो त्यति राम्रो हुन्छ।
अलि बेसार थिएन घरमा?
मैले सकेको थियो, झुकेर झुकेर नुन भनेर हालेको, नुन भनेर झुकेर हालेको, बेसार दिएर हालेछु।
सकिएको थियो? अलि हाल्नु पाए त काइट त हुन्थ्यो नि।
कम्प्लेन कसैले गरे छैन यार, तपाईँ मात्रै हो।
त्यो ऊ लामो हुने होइन चाउचाउ है, त्यो लामो हुनेमा त मान्छे त्यसले हात्ती मतलब।
तिमीले भन्दा मिठो बनाउँथी क्या अरे? भ्याउने बेला के भने अरे? भ्याउने बेला के भने अरे?
मैले मिठो बनाउँथेँ भने।
अँ मैले बना भएर के
मलाई के अरे जन्डिसहरू लाग्छ।
तपाईँले बनाउँदा कति जन्डिस लाग्दैन, तपाईँले बनाउँदा मात्रै।
मेरो त एउटा हातमा मात्रै लाग्छ।
मैले बनाएको पुरै शरीरमा लाग्ने भयो। अब जानु गएर माथि अलिकति ऊ खानु।
त इज्जत राख्नुपर्छ। खाना छोराको त्यत्रो आशा भएर के के प्रगति गरे भन्ला।
तपाईँको त आकाशबाट खसेको त सबै थोक त।
कहिले रोग छन् त भरे खाएर नसुतेर।
भन्नु फेरि आफैलाई के भन्ने?
के भन्दिनँ, मलाई करकरै छ।
अघि नै टुसुक्क बस्न आएको गुनासो सुनाइहाल्यो बुढी अहिले फेरि।
सिमेन्टी ल्याउन पैसा पुगेन, सिमेन्टी ल्याउन पैसा पुगेन भने।
अब भत्ता आउँछ अरे यही महिनामा।
अलिअलि अलि भएको दिए भइगयो त।
अरे कति के भयो छ भनेर होला दैव। 400
के भयो के होइन फेरि त्यसै भन्ने, त्यसै भन्नु।
400, 4000 छ जम्मा।
ए 4000 ए हो, मसँग 4000 छैन, 440 400 रुपियाँ पनि छैन।
ल सुन, ल सुन, म फातहरू दिन्छु है। तँलाई 5000 दिएँ है।
कहिले
तिहारको कहिले तँलाई 5000 दिएँ होइन? अझ कहिले हो भन्छ।
दियो?
दिए होइन भने
अनि 1000 बुबालाई दिएँ, सन्जुलाई 1000 दिएँ, अनि ठुल दिदीलाई 1000 दिएँ, बिजा अझै कल्पनालाई 1000 भाग लगाइराखेको थियो।
मम्मीलाई दिएन? मम्मीलाई दिएन?
मम्मीलाई किन दिनुपर्छ, सबैजनाको भाग पुग्यो, नातिनी बुवाहरूलाई दिएर।
दियो, मलाई नि दिएन।
अनि
के भयो अरे?
कहाँ लग्यो मोबाइल? हरायो फेरि? सरले लैदियो, सरले लैदियो, सरले लैदियो। कति मिठो खबर, खुब लैजान्छ नि तरुनी भएर मोबाइल स्कुल स्कुल।
कसरी चाल पायो त? कसले फोन गर्यो?
म फोन गर्छु नि, म फोन गर्छु हेड सरलाई र नदे भन्छु म अलिबार अत्याइदिए भन्छु।
होइन होइन, कसले फोन गरेर चाल पाएछ त भनेको?
खोइ कसरी चाल पायो त?
फोन गरेर होइन,
कसो गरेर त?
पकेट सर्च गरे होला नि।
टाइम हेर्दै खेलिरहेको थिएँ अनि त्यो आयो।
ए यसो हेर न, आँखा चाहिँ मर्दा।
ल फाइनली हुन लाग्यो। विमला दिदीले 10 मुठा पात टिपेर ल्याउनु भएको, 10 मुठा होइन हो, बेच्न लैजाने पात, पैसा कमायो अब। 1000 रुपियाँ अझै। ल ल फाइनली फाइनली भ्यायो साथीहरू हाम्रो चाहिँ। कस्तो राम्रो देख्यो है यति गर्दा नि आमा। ल ल ल ल ल ल छिटो।
हजुर त ऊ त ठुलो खेला हो नि त, हेर त्यो त के हो त्यो?
ठुलो ठुलो मिस्त्रीलाई थाहा होइन? ठुलो मिस्त्री। अब देखिसक्नु भइसक्यो चाहिँ हाम्रो फाइनल लुक चाहिँ। फाइनल त अझै भएको छैन होइन, जे होस् अब चाहिँ यति भएपछि चाहिँ अन्तिम अन्तिम भयो भनेर भन्ने नै हुन्छ होइन। अझै अरूतिर नै काम त गर्नु छ गर्न चाहिँ। जे होस् आजलाई चाहिँ यति होला गर्ने काम। अब टक्क लाएर सकियो, अब मेरो काम पनि सक्यो भने के भने म पनि एकदम धुस्रेर फुस्रे भएको छु क्या। मलाई पनि यस्तो लेबरको कामहरू त हल्का त गर्न आउँछ कि होइन, त्यही भएर चाहिँ सबैसँग यसो हेल्प गरिदिएको मिलेर चाहिँ एकदम देख्न सक्नुहुन्छ, राम्रो देखिएको जे होस्। अब चाहिँ चिप्लिँदैन बुढाखाडा जसलाई पनि। अनि अब अर्को रह्यो, अर्को कुरा रह्यो हाम्रो उता बाबुको केसपट्टि चाहिँ अब छिटै हुने, सब चाहिँ छिटै आउँछ भन्ने कुरो सुनेको छ होइन। यसमा बत्ती कता हो? अब एजेन्टसँग कुरा गर्दाखेरि चाहिँ अब छिटै आउँछ, पिर नगर्नु भने। अब जे हुनु भइसक्यो होइन, अब भएको कुरालाई बितेर, बितेको कुरालाई रोएर कराएर पाउने चिज त होइन। जे भए पनि हाम्रो चिज चाहिँ हामीले पाउनु पऱ्यो भनेर चाहिँ धेरै लफडा परिरहेको थियो। अनि त्यही केसमा हो क्या म धेरै हिँडे हिँडै गर्नु परेको होइन। मलाई फेरि यो अरू यसरी रोको यताउति चाहिँ खासै धेरै भिडियो गर्नु मन लाग्दैन होइन। अनि खासै त्यस्तो भिडियो गर्नु मन लाग्दैन क्या मलाई चाहिँ होइन। उ गर्ने भए हुन्थ्यो मैले त्यही दिन नै भिडियो बनाइदिनँ नि, मेरो यस्तो यस्तो भयो भनेर भन्थेँ होला। तर मलाई त्यो मेसै आएन कि आफूलाई त आतेस लाख आमा आतेस लाख, कोहीलाई केही भन्न पनि सकेको छैन, भरभर आँसु खसेको छ होइन। यति गाह्रो भएको थियो त्यही दिन। अनि अब अहिले चाहिँ अलिक उ भइरहेछ। जे होस् मेरो भदाइ चाहिँ अब जिन्दगी बनाउनु भनेर गएको होइन, जिन्दगी सकाउनु गएको जस्तै भयो। अब हजुरहरू पनि ख्याल गर्नु होला। फेरि रोमानियामा त एमबिसी पनि नरहेछ होइन, जर्मन जानुपर्ने रहेछ। कस्तो झ्याउ क्या होइन। अब जो पनि विदेश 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 भन्छ होइन, विदेशमा यस्तो भइरहेछ। अनि अब त्यतातिर कन्ट्याक्ट गर्दाखेरि चाहिँ होइन, एजेन्टले भन्छ कि कति चाहिँ बेवारिसे लासहरू छ अरे क्या नेपालको क्या, कतिवटा चाहिँ छ अरे क्या त्यहाँ। अनि अब त्यस्तो भइसके पछाडि अनि कसरी हुन्छ क्या होइन, नेपालको मान्छे जति सबै विदेश जाने होइन, अनि अब आउँदाखेरि बाक्सामा फर्केर आउने त्यो चलन जस्तै भइसक्यो क्या। अनि त्यही भएर चाहिँ जति सक्छ नेपालमै गर होइन, नेपालमा खाऊ। अब थोरै थोरै चिजमा नि खुसी हुन सिक्नुपर्छ होइन। हुन त थाहा छ पैसा बिना केही पनि हुँदैन भनेर होइन। जे होस् पैसालाई मात्रै धेरै माथि पनि नराखौँ होइन, किनभने हाम्रो फ्यामिली हुन्छ, हाम्रो सम्बन्ध छ होइन, अनि हाम्रो अब सबै थोक छ नि त। अब पैसा भयो भन्दामा सारा संसार जित्छु म भन्ने पनि नसोचौँ होइन, किनभने कति पैसा कमाउने करोडपतिहरूको पनि रिलेसन कसैको नि राम्रो भएको हुँदैन क्या होइन। अब त्यहीमा पनि दुःखी हुन्छ क्या उनीहरू भनौँ न होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर चाहिँ अब जति छ त्यतिमा चाहिँ सन्तुष्ट हुन सिकौँ भन्न चाहन्छु। अनि रह्यो अनि अर्को आबै र मेरो बुढोको कुरा चाहिँ जहिले यस्तै हो। मेरो बुढोले चाहिँ जहिले जिस्काइदिनुहुन्छ अनि जहिले के के भनिदिनुहुन्छ। अनि आबै चाहिँ अनि मलाई चित्त दुख्यो, मलाई रुनु मन लाग्यो भनेर आँसु खसालिदिनुहुन्छ क्या आबैले त्यसै पनि। अनि आबै र विकल जहिले त्यस्तै हो क्या मेरो बुढो र आबै। अनि खालि अनि आबैले चाहिँ विकललाई चाहिँ राणी भन्नुहुन्छ क्या, त्यो पहिलेको नाति हो नि त, सुरुको नाति भयो। अनि मेरो बुढो चाहिँ क्या, त्यही भएर सबैको माया छ नि त। सो यति भन्दै म हजुरहरूको सामु चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।